यहाँ चाहिँ हामी मेरो भाइ बहिनी सहित 9-10 जना छ होला, 9-10 जना छौँ। मेरो चाहिँ धेरै भाइ बहिनी छ। यहाँ चाहिँ सबभन्दा फर्स्ट म सँगै कार्य गर्ने, मेरो अभिषेक डेन्टलमै कार्य गर्ने हाम्रो डक्टर हुनुहुन्छ, डक्टर प्रमिला, तपाईँ उठिदिनुहोस् न। अनि हाम्रो डेन्टल हाइजिनिस्ट रश्मिता हुनुहुन्छ। अनि हाम्रो तिमीहरू सबैजना एकैचोटि उठिदिनु, मेरो भाइ बहिनीहरू। मेरो भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। उनीहरूले पनि आज केही क्षणको निम्ति हेल्प गर्दै हुनुहुन्छ। अनि म आफै डेन्टल हाइजिनिस्ट सन्तुलित तामाङ। अनि तपाईँहरूलाई म के भन्छु भनेदेखि आजको यो मुख स्वास्थ्यबाट चाहिँ तपाईँहरूको जीवनमा केही लाभ होस् है। यो चाहिँ म किन गएँ, मेरो फर्स्टचोटि हो यो चाहिँ प्रार्थना सहित आएको। मेरो फ्यामिली प्रार्थना गरिरहनु भएको छ, मेरो चर्च परिवार प्रार्थना गरिरहनु भएको छ। यो चाहिँ एउटा ख्रिस्टको प्रेम हुन्छ नि, यो ख्रिस्टको प्रेम बोकेर आएको हो। यो त्यतिकै व्यर्थको चाहिँ होइन, र तपाईँहरूको जीवनमा केही लाभ होस् होइन अनि भनेर चाहिँ आएको छु। अनि यसको लागि चाहिँ प्रार्थनाको अगुवाई गरिदिनु न पास्टर, आदरणीय पास्टरले नै गरिदिनु हुन अनुरोध गर्दछु। म एउटा भर्स पढ्छु, हितोपदेश 4:22 यसरी लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। हालेलुया। यो कुराहरू हामी वचन चाहिँ कति धेरै महत्त्वपूर्ण छ हाम्रो जीवनमा है। त्यसै गरी चाहिँ परमेश्वरको वचनद्वारा हामी हिँड्यौँ, हाम्रो जीवन चल्यो भने चाहिँ साँच्चै नै हामी एकदम हाम्रो व्यक्तिगत, हाम्रो शारीरिक स्वास्थ्य, आत्मिक रूपमा हामी तन्दुरुस्त, बलियो, स्ट्रङ हुन्छ। हालेलुया। त्यसै गरी चाहिँ यही आधारमा लिएर मैले मुख स्वास्थ्य, ओरल हाइजिनको बारेमा चाहिँ लिएको छु है। हाम्रो मुख चाहिँ किन स्वास्थ्य हुनुपर्छ? 90% डिजिज, 90% रोग, 90% रोग चाहिँ हाम्रो जीवनमा चाहिँ मुख स्वास्थ्य नभएको कारणले लाग्छ है। हामी सबै कुरा मुखबाटै खाइराखेका हुन्छौँ अनि हामी ब्रस गर्छौँ, ब्रस गर्ने तरिका मिलिरहेको हुँदैन है। हामी सबै कुरा खाइरहेको हुन्छौँ, कतिखेर कति टाइममा चाहिँ हामी अल्छी हुन्छौँ, मुख खुल्ला पनि गर्दैनौँ है। त्यसको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ मुख स्वास्थ्य कतिको महत्त्व छ, हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन कति धेरै महत्त्व छ नि है। हामी आत्मिक रूपमा हामी वृद्धि हुनको निम्ति, हामी शारीरिक रूपमा हामीलाई रोगबाट छुटकारा गर्नको निम्ति, विभिन्न किसिमका समस्याहरूबाट, बन्धनहरूबाट छुटकारा हुनको निम्ति हामीलाई परमेश्वरको वचन कति धेरै महत्त्व छ। हामी जब परमेश्वरलाई हेर्दछौँ त्यो सबै छुटकारा हामी आउँदछौँ। त्यसै गरी मैले मुख स्वास्थ्यको बारेमा लिएको छु भाइ, लिएको छु। तपाईँहरूलाई थाहा छ हाम्रो मुखमा के के छ, दाँत छ, जिब्रो छ है, गिजा हुन्छ, त्यो बिचमा पनि कति धेरै पार्टिसनहरू हुन्छ, पार्टिसनहरू हुन्छ। त्यो हुँदै गर्ने क्रममा हाम्रो लाइफ, हाम्रो जीवनमा चाहिँ सबैभन्दा हार्डेस्ट, सबैभन्दा बलियो चाहिँ हाम्रो दाँत हो। बलियो, हड्डीभन्दा पनि बलियो चाहिँ दाँत हो कि है। त्यो दाँत चाहिँ यसरी बनेको हुन्छ। म तपाईँहरूलाई तिनवटा लेयरको बारेमा चाहिँ म भन्न सक्छु। अब भन्न सक्छु भन्नाले म अहिले भन्छु। हाम्रो तपाईँहरूलाई सामान्य बुझ्ने गरी हामीलाई पहिला चाहिँ इनामेल हुन्छ, दाँतको कभरमा सबभन्दा माथिको कभर हाम्रो अलिअलि पहेँलो, अलिअलि सेतो टाइपको हुन्छ, त्यो चाहिँ हाम्रो दाँतको लेयर हो। अनि डेन्टिन हुन्छ, त्यो इनामेल गइसकेपछि हाम्रो डेन्टिन हुन्छ, अलिअलि पहेँलो हुन्छ, पहेँलो भएपछि हामीलाई सिरिङ सिरिङ रोग सिरिङ सिरिङ हुने गर्छ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ चाहिँ छैन, अलि पल्प भनेर चाहिँ यहाँ छैन है, यो चाहिँ यहाँ बोन भेसल्स भनेर भनेको छ, यो चाहिँ हामीले पल्प भन्छ, हाम्रो नसा चाहिँ पास गरेको हुन्छ। यो कुराहरूमा चाहिँ हामीले सुरुदेखि नै यो कुरालाई चाहिँ हामीले अनि पहिलादेखि नै केयर गर्यो भने चाहिँ राम्रो भयो। इनामेल लेयरमा चाहिँ हामीलाई सिरिङ सिरिङ हुँदै गर्ने क्रममा चाहिँ हाम्रो दाँतलाई, हाम्रो मेरो मुखलाई के भइरहेको छ हामीले त्यो बुझ्दै बुझेन भने चाहिँ केरिज लाग्छ, किरा लाग्छ। पहिलो स्टेजमा यहाँ तपाईँहरूले देख्नुभएको छ इनामेल लेयरमा किरा लागेको, त्यहाँबाट तपाईँको दाँतमा अलिअलि सिरिङ सिरिङ हुन्छ है। अनि फेरि हाम्रो सेकेन्ड डेन्टिनमा हुन्छ, डेन्टिनमा यो सेकेन्ड पार्टमा हाम्रो अलि किराले फेरि छुन्छ, तपाईँहरूलाई फेरि अलिअलि दुख्न थाल्छ। कसैलाई कसैलाई लाटो किराले खाएको भन्छ, कसैलाई के किराले खाएको भन्छ, तर त्यो महसुस हुँदैन है तपाईँहरूलाई। कसैलाई महसुस हुन्छ, कसैलाई महसुस हुँदैन। अनि फेरि तपाईँहरूको नसामा, थर्डमा नसामै छोएको छ, नसामा छोइसकेपछि तपाईँहरूलाई धेरै दुखाइ हुन्छ। अनि त्यो दुखाइ भएको बेलामा पनि तपाईँहरू हेल्थ चेकलाई ट्रिटमेन्ट गर्न हेल्थ चेकलाई गर्नुभयो भने लास्टको स्टेज पुग्छ। त्यहाँ चाहिँ तपाईँको नसामै छोएर पनि यहाँ गिजामा चाहिँ यत्रो डल्लो आएको हुन्छ, पिपहरू जम्मा हुन्छ, पिपहरू जम्मा हुन्छ, तपाईँलाई कति धेरै समस्या हुन्छ। इफ त्यो स्टेजमा पनि तपाईँले ट्रिटमेन्ट गर्नु भएन भने तपाईँको यहाँ सिस्ट भन्ने पलाउन सक्छ है। तपाईँले त्यो स्टेजमा पनि तपाईँले ट्रिटमेन्ट गराउनु भएन, इन्फेक्सनै गराएर राख्नुभयो भने तपाईँको विभिन्न किसिमका त्यो पानीको फोका जस्तो किराहरू हुन्छ। अनि त्यो स्टेजमा चाहिँ तपाईँलाई धेरै डेन्जर हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ मेरो दाँतमा सुरुमै के समस्या रहेछ, कस्तो रहेछ भनेर चाहिँ चेक जाँच गराउँदा चाहिँ एकदम राम्रो हुन्छ। अनि हाम्रो कति धेरैजनाको चाहिँ मुखमा मुख गनाउने हुन्छ है, कतिजना चुरोट सुर्ती अनि खैनीहरू खान्छ, गुटकाहरू खान्छ है, त्यो खाएको कारणले पनि हाम्रो मुख गनाउँछ। कति धेरै त्यस्तै कारणले गर्दा पनि हामीलाई डेन्टल केरिज, दाँतमा किरा लगाउने गर्छ, मुख गनाउने गर्छ। त्यो कुराहरूमा तपाईँहरूले चाहिँ हामी क्रिस्चियन भएपछि खाँदैनौँ भनेर नै अरू मान्छेहरूले पनि भन्छ है। हामी क्रिस्चियन भएपछि हामी चुरोट सुर्ती त्यसो अल्कोहलहरू हामी युज गर्दैनौँ युज चाहिँ, तर कोही कोहीले चाहिँ गर्छ, तर त्यो चाहिँ आफैमा हो। तर हामी चाहिँ त्यो गर्नु हुँदैन है। अनि अर्को कुरा चाहिँ हामी कतिजनाको हात औँला टोक्ने, पेन टोक्ने बानी हुन्छ। हामी बाबु नानीहरू अनि ठुलैहरूको पनि पेन टोक्ने बानी हुन्छ। त्यो पेन औँला टोक्दाखेरि चाहिँ हाम्रो के दाँतलाई चाहिँ कस्तो असर गर्दछ भनेदेखि दाँत चाहिँ तलमाथि अनि यी गर्दाखेरि दाँत टप्प नटोक्ने, ओपन बाइट, त्यस्तो खालको चाहिँ समस्या देखा पर्छ। त्यस कारणले चाहिँ हामीले बाबु नानीहरूलाई, आफूले देख्ने आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि हात टोक्ने, पेन टोक्ने कुनै पनि सामानहरू चाहिँ टोक्न चाहिँ एभोइड गर्नुपर्छ, नटोक्नुहोस् भनेर हामीले सल्लाह दिनुपर्छ। अर्को चाहिँ ब्रेस्ट फिडिङ हामीले सबभन्दा महत्त्वपूर्ण, हामी सबैको बाबु नानी हुन्छौँ। अनि बाबु नानी हुँदै गर्ने क्रममा मम्मीहरूले, ड्याडीहरूले, आफ्नो फ्यामिलीले चाहिँ, परिवारले चाहिँ मुख्य मेन भूमिका चाहिँ दुध खुवाउँदाखेरि, आफ्नै आमाको दुध वा बोतलको दुध खुवाउँदाखेरि चाहिँ हामीले विचार पुर्याउनुपर्छ। दुध खुवाउँदै गर्ने क्रममा बच्चाको दाँत चाहिँ 6 महिनाबाट चाहिँ आउन थाल्छ। कसै 6 महिनाबाट आउन थाल्छ भनेदेखि कसैको 7 महिना पनि लाग्छ, कसैको त्योभन्दा अलिकति 5 महिनातिर पनि आउन थाल्छ। त्यो हुँदै गर्ने क्रममा तपाईँहरूले चाहिँ बाबु नानीहरूलाई दुध खुवाइसकेपछि राम्रो कपडाले पुस्ने अनि पानी लगाएर पुस्ने अथवा स्वाइप गरिदिने गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको बाबुहरूले के पानीले चाहिँ कुलकुल कुलकुल, बाबु नानीहरूले कुलकुल गर्दैन, तर पानीले अलिकति सफा गर्ने गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। हामीले हस्पिटलमा अनि हाम्रो डेन्टलहरूमा देख्दै गर्दाखेरि बाबु नानीहरूले बोल्न सक्दैन, तर उनीहरूको गिजाहरूमा कति धेरै इन्फेक्सन, कति धेरै पेन भइरहेको हुन्छ है। बाबु नानीहरूले त बोल्न त सक्दैन नि त, त्यो कुराहरूमा चाहिँ हामीले अहिलेदेखि नै हामी परिवारले हामीले जिम्मेवारी भएर उनीहरूको स्याहार सुसार गऱ्यो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ तपाईँहरूको कतिजनाको चाहिँ दाँत किट्ने बानी, दाँत यी गर्दाखेरि हाम्रो अगाडिको चाहिँ दाँत अलिकति माथि आउँछ, तलको चाहिँ अलिकति पछाडि हुन्छ। तर कतिजनाको चाहिँ त्यो दुवै दाँत यसरी टप्पै टोकेको हुन्छ अनि दाँत किटेर पुरै अगाडिको दाँतहरू चाहिँ पुरै सकिन्छ कि, अनि सिरिङ सिरिङ हुन्छ, उनीहरूलाई कति धेरै पेन हुन्छ पछि गएर चाहिँ। त्यो कुराहरूमा चाहिँ हामीले अहिले नै मेरो दाँतको बाइट, मेरो दाँतको टोकाइ कस्तो छ भनेर पनि हामीलाई त थाहा छैन नि त, हामी त घरमा हुर्केको, अरूले भन्दैन, तर हामी डेन्टलमै गयो भने ओ मेरो दाँतको टोकाइ चाहिँ यस्तो रहेछ भनेर थाहा हुन्छ नि त। त्यो कुराहरूको चाहिँ हामीले ख्याल गराउनुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले एसिड खाएको कारणले पनि हाम्रो दाँतमा सिरिङ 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 सिरिङहरू आउने गर्दछ अनि हाम्रो दाँत खिने गर्दछ है। अनि अर्को कुरा चाहिँ हाम्रो बेसरी ब्रस गरेर है, बेसरी ब्रस गरेर उतापट्टिको तलपट्टि हेर्नुहोस् त, बेसरी ब्रस गरेका कारणले हाम्रो दाँत कति धेरै खिन्छ के त हामीलाई यादै हुँदैन। तर सिरिङ सिरिङ भएपछि डेन्टलमा आउनु भएपछि मात्र थाहा हुन्छ कि हो मैले यस्तो गरेको रहेछ भनेर थाहा हुन्छ नि त। र बेसरी ब्रस त गर्छौँ तर ब्रस गर्ने तरिका नजानेको कारणले पनि हाम्रो दाँतमा चाहिँ त्यस्ता प्रब्लमहरू, समस्याहरू आउँछ। अघि नै मैले भने हेल्दी दाँत चाहिँ हाम्रो यस्तो हुन्छ। अनि अर्को चाहिँ हाम्रो असर गरेको दाँत, हाम्रो नमिलेको दाँत, मिल्न त स्यापक्कै मिलेको छ तर जति लामो हुनुपर्ने हो त्यति लामो चाहिँ छैन। यही हो मैले भने। अनि माथिको दाँत चाहिँ सकिँदै जान्छ। अनि अर्को कुरा सेन्सिटिभिटीको कुरा, मैले सिरिङ सिरिङ कति धेरै सिरिङ सिरिङ हुन्छ है, त्यो सिरिङ सिरिङ चाहिँ हाम्रो इनामेल लेयर गइसकेपछि डेन्टिन लेयर दोस्रो भागमा छोइसकेपछि चाहिँ हाम्रो त्यो कुराहरू चाहिँ सिरिङ सिरिङ हुने। अनि फेरि गिजाहरूमा फोहोर बसेपछि अनि दाँतहरू टुक्रिसकेपछि चाहिँ हाम्रो सिरिङ सिरिङ चाहिँ हाम्रो दाँतमा चाहिँ हुने गर्दछ। अर्को कुरा चाहिँ ओरल क्यान्सर, अल्सर गर्नु अनि क्यान्सर, यो ओरल अल्सर भन्छ यसलाई। हाम्रो कति धेरै हाम्रो यो चाहिँ भिटामिनको कारणले पनि हुन्छ है। हाम्रो मुखमा यस्तो फोका फोकाहरू आउँछ, यस्तो फोका फोकाहरू आउँदा पनि तपाईँहरूले ख्यालै गर्नु भएन, मुख कुल्ला गर्नु भएन, ब्रस गर्नु भएन, तपाईँको मुखमा त्यस्तै गनाउने है, गनाउने अनि ब्लिडिङहरू भइराख्ने त्यस्तो भयो भने तपाईँहरूले यो कुराहरूमा चाहिँ विचार गराउनुपर्छ। यस्तो ठुलो ठुलो फोकाहरू भयो भने ओ मुखमा चाहिँ के भयो कि भनेर एकचोटि चाहिँ साथीभाइहरूलाई सोध्ने अथवा डेन्टल गएर सोध्ने, त्यसो चाहिँ गर्नुभयो भने हजुरहरूलाई एकदम राम्रो हुन्छ। अनि त्यो ट्रिटमेन्ट गराउनु भएन भने क्यान्सर हुन्छ है। यहाँ क्यान्सर चाहिँ सब लास्ट स्टेज हो हाम्रो मुखको है। मुखको भन्नाले हाम्रो यो दाँत गिजा सम्बन्धी। तपाईँहरूले त्यो पहिला राम्ररी ब्रस गर्नु भएन, मुख खुल्ला गर्नु भएन, अनि ब्रस गरे पनि राम्रोसँग भएन भने चाहिँ गमबाट ब्लिडिङ भयो भने है, हाम्रो कतिजनाको दाँत ब्रस गर्दा कति रगत आउँछ नि, त्यसोहरू हुँदा पनि तपाईँहरूले हेल्थ चेक गर्नुभयो, तपाईँ डेन्टलमै जानु भएन, तपाईँ आफ्नो तपाईँभन्दा जान्ने मान्छेलाई तपाईँले सोध्नु भएन भने मेरो त्यस्तै होस् भनेर तपाईँले राख्नुभयो भने, अघि मैले भने नि किराले खाएको फोर्थ स्टेजमा मलाई एकदम मन दुख्ने, मेरो परिवार, मलाई चाहिँ म सर्जरी केसहरूमा बस्दाखेरि मेरो क्रिस्चियन परिवार, मेरो आफ्नो फ्यामिली, मैले चिनेको मान्छेहरू चाहिँ यस्तो क्यान्सर, यस्तो सर्जरी गर्नेमा चाहिँ नपरोस् जस्तो लाग्छ। किनभने त्यो चाहिँ कति धेरै पीडा हुन्छ नि, कस्तो गाह्रो हुन्छ कि त्यो हाम्रो यो हड्डी हुन्छ, यो हड्डीलाई नै हामीले काट्नु, हामीले यो यतातिर ड्रिल मेसिन गर्छ नि, हो त्यस्तै ड्रिल मेसिन जस्तै हाम्रो यता पनि ड्रिल गरेर नै हाम्रो त्यो सिस्टहरू, त्यो किराहरूलाई निकाल्नु पर्ने हुन्छ।
है। इफ हामीले त्यस्तो गरेन भने हामीलाई यसरी क्यान्सर समेत हुन्छ। यो त्यही भएर तपाईँहरूले चाहिँ यो कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। अनि मैले भनिसकेँ, हाम्रो दाँत सफा भएन, गिजा सफा भएन भने चाहिँ हामीलाई यस्तो दाँत गनाउने, एकदम दाँत गनाउने, हामी क्रिस्चियनहरू है, हामी फ्रन्टमा उभिने, हामी अरूसँग बोल्नेहरूलाई चाहिँ है, अरू मान्छेहरूले हामीलाई कसरी चिन्छन् भनेदेखि मलाई मेरो सिनियर पास्टरले हामीलाई सिकाउँदाखेरि हामी क्रिस्चियनहरू चाहिँ ओहो देख्ने बित्तिकै अरूले हाँसिलो देख्ने बित्तिकै ओहो यो मान्छे चाहिँ क्रिस्चियन रहेछ है भनेर बुझ्छ अरे कि। ओ त्यस्तो हुँदै गर्ने क्रममा चाहिँ हामीले आफ्नो हेल्थको पनि हामीले विचार गर्नुपर्छ। हामी यसो गनाउने होइन, हामीले आफ्नो हेल्थलाई नै मेन्टेन नगरिकन अरू बोल्न गऱ्यौँ भने अरू जस्तो पायो त्यस्तै देखिन्छ नि त। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ छुट्टिएको जाति हो नि त। हाम्रो आफ्नो व्यवहारले पनि हामीले छुट्याउनु पर्यो, स्वास्थ्यले पनि हामीले छुट्याउनु पर्ने जरुरी हुन्छ। यो कुरा चाहिँ मैले अघि नै भनिसकेँ, धेरै ब्रस गऱ्यो भने हामीलाई गिजा र दाँत टाँसिने ठाउँमा चाहिँ हामीलाई धेरै दाँत खिन्छ। दाँतबाट ब्लिडिङ, तपाईँले गिजा राम्रो सफा गर्नु भएन, दाँत राम्रो सफा गर्नु भएन, ब्रस गर्नु भएन भने गिजाबाट चाहिँ रगत आउँछ। तपाईँले यो देख्नुभयो, तपाईँको अगाडिको दाँत तपाईँले माझ्नुभयो, भित्रको दाँत तपाईँले माझ्नु भएन भने सेम यस्तै हो। कति धेरै व्यक्तिहरूको यो निकाल्नलाई हामीले कति धेरै मेसिनको फोर्स लाउँछौँ, यो फोहोर चाहिँ जाँदैन, यो फोहोर जाँदैन। हामी यस्तो बोकेर, हामी क्रिस्चियनहरू यसरी बोकेर जानु, बोक्दाखेरि पनि कस्तो अरूले देख्दा यो मान्छे क्रिस्चियन हो कि कस्तो हो, त्यो पनि हामीले विचार पुऱ्याउनुपर्छ। हामी यो कुराहरूमा चाहिँ यो फोहोर निकाल्दाखेरि चाहिँ ब्लिडिङ पनि हुन्छ, दाँत पनि हल्दिने हुन्छ है। हामीले चाहिँ यस्तो कुराहरू चाहिँ हुन दिनु भएन। यो कुरा सफा गरिसकेपछि यसरी राम्रो हुन्छ। अर्को गर्नुहोस्, म यो लास्टमा गर्छु, अर्को गर्नुहोस्। दाँत सफा गरिसकेपछि हामीले यस्तो कुराहरू युज गर्नुपर्छ, माउथवास युज गर्नुपर्छ, गार्गल गर्नुपर्छ है। यो टुथपिक छ नि, हामी कतिजनाको टुथपिक युज गर्ने बानी छ है, टुथपिक चाहिँ युज गर्नुहुन्न भन्छौँ हामी। ब्रसिङ टेक्निकमा लानुहोस् अब अघिको ब्रस गर्नेमा। अनि म एउटा कुरा सिकाउँछु कसरी ब्रस गर्ने अनि कसरी मुखलाई हेल्दी बनाउने भन्ने कुरा। हामीले चाहिँ जहिले पनि ब्रस युज गर्दाखेरि नरम ब्रस युज गर्नुपर्छ है। अनि हाम्रो दाँत चाहिँ यस्तो हुन्छ। अनि हामीले ब्रस युज गर्दाखेरि चाहिँ तपाईँहरूले जहिले पनि हामीले ब्रस यसरी समाउँछ नि है। अनि म ब्रस गरेपछि मेरो ब्रस छिटो छिटो गरेपछि मेरो अलिकति मजा आउँछ, मेरो दाँतको फोहोरहरू सबै जान्छ जस्तो लाग्छ, त्यस्तो फिल हुन्छ हामीलाई। अनि यत्रो मञ्जन युज गरेपछि मेरो दाँत अलिक चलक्क टल्किन्छ जस्तो फिल हुन्छ, हामी सबैजनालाई त्यस्तो फिल हुन्छ। मैले पनि त्यो युज गर्दै आइरहेको कुरा हो। हामीले ब्रस युज गर्ने बेलामा हामीले जहिले पनि के हेर्नुपर्छ भनेदेखि मैले कुन ब्रस युज कुन टुथपेस्ट युज गर्ने है, त्यो पनि अलिकति तपाईँहरूले डक्टरमा डेन्टलमा गएर अथवा जान्ने बुझ्नेसँग सोद्धाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ मेरो विचारमा। अनि 6 वर्षभन्दा तलको बच्चाहरूलाई छुट्टै मञ्जन हुन्छ, अनि त्योभन्दा माथिकोलाई चाहिँ छुट्टै मञ्जन हुन्छ। त्यो गर्दाखेरि हामीले सानो बाबु नानीहरूलाई चाहिँ सानो केराको दाना जतिको चाहिँ हाल्नुपर्छ। एक तपाईँहरूले मञ्जन ब्रस गर्न सिकाउनुपर्छ बाबु नानीहरूलाई। अनि हामी ठुलो मान्छेहरूले चाहिँ ठुलो केराको दाना जत्रो। अनि मञ्जन चाहिँ कस्तो युज गर्ने त, यहाँ हाम्रो फ्लोराइड भन्ने हुन्छ। तपाईँहरूले मञ्जन किन्ने बेलामा चाहिँ फ्लोराइड भनेर हेर्नुपर्छ। अनि 1000 ppmm भन्ने छ, त्यो तपाईँहरूले हेरेर किन्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो कुरा कोलगेटमा, पेप्सोडेन्ट सबैमा छ, तर एउटा कुरा हामीले देखे अनुसार चाहिँ, मैले हेरे अनुसार डाबरमा चाहिँ त्यस्तो मैले भेटा छैन, अरूहरूले पनि भेटा छैन। तर तपाईँहरूले डाबरमा पनि भेटाउनु भयो भने तपाईँले युज गर्दा हुन्छ है। अनि हामीले सानो थोरै लिने, ठुलो ठुलो मान्छेले ठुलो, सानो मान्छेले सानो। अनि हामी पेन समाउँछ नि, यहाँ पेन समाउने तिनवटा हातले पेन समाउँछ। त्यसै गरी यसरी गऱ्यो भने धेरै फोर्स जान्छ, खिन्छ, अघि मैले देखाइसकेँ। अनि सानो के अरे यहाँ पछाडिबाट हुन्छ कि है, तपाईँहरूलाई कसरी सजिलो हुन्छ, थोरै युज गर्ने अनि बिस्तारै मसाज गरे जस्तै बिस्तारै दुई तिनवटा कभर हुन्छ एउटा ब्रसले, बिस्तारै उ गर्ने अनि तानिदिने, यसरी यसरी गर्ने, तानिदिने है, यसरी गर्ने, तानिदिने, तानिदिने, सबै माथि तलको फेरि माथि तान्नु पर्यो। गिजामा अलि मसाज गरे जस्तै गिजाभित्रको सबै फोहोरहरू हामीले निकाल्नु पर्यो नि त है, कति धेरै अड्केको हुन्छ, झन् नमिलेको दाँतहरूको कति धेरै हुन्छ, माथि तानिदिनु पर्यो। अब अगाडिको सर्भिस सक्यो, अनि फेरि माथिको हुन्छ। यो कतिजनाले यो हाम्रो भित्रको दाँतलाई चाहिँ हामीले ब्रसै गर्दैन, अगाडि सुट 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 गऱ्यो सक्यो, बाहिरी मात्र सफा भयो नि त। हामीले भित्र पनि, भित्रको गिजामा पनि हाम्रो फोहोर अड्केको हुन्छ, सफा गर्नु पर्यो। माथि कति धेरै स्टेनहरू फोहोरहरू बसेको हुन्छ, त्यसलाई पनि हामीले सफा गर्नु पर्यो। अनि यसरी यसलाई पनि तान्नु पर्यो, अनि तलको भित्रको नि तान्नु पर्यो, तान्दै तान्दै ब्रस गर्ने, सक्यो। अब हाम्रो यो टोक्ने भाग हुन्छ, टोक्ने भागलाई पनि हामीले सफा गर्नु पर्यो। सफा गरिसक्यो, दाँतलाई सफा गरिसक्यो, अनि हाम्रो गिजा हुन्छ। गिजामा चाहिँ गिजा सफा नगर्ने व्यक्तिहरूको चाहिँ कति धेरै लेउ हुन्छ नि, हाम्रो ट्याङ्कीहरूमा लेउ लेउ जस्तै बसेको हुन्छ। त्यही भएर हामीले गिजालाई पनि ब्रसले, यही ब्रसले अथवा कसै कसैको यस्तो कति कुनै कुनै ब्रसको चाहिँ पछाडि हुन्छ, नभए यसले नै तपाईँहरूले सफा गर्दा हुन्छ। अनि सफा गरिसकेपछि राम्रो सफा पानीले तपाईँहरूले कुल्ला गरेर फाल्नु पर्यो। अनि अब यो चाहिँ ठुलो मान्छेको भयो। अनि सानो मान्छेको सानो केराउको दाना जत्रो मन्जन युज गर्ने। अनि गोलो गोलो अन्डा गर्न सिकाउने बाबु नानीहरूलाई चाहिँ तपाईँहरूले फर्स्ट सिकाउनु पर्यो, अनि उनीहरूले गर्छ बिस्तारै गोलो गोलो गर्न सिकाउने। अनि भित्रको पार्टलाई पनि त्यसरी नै सिकाउनु भयो भने राम्रो हुन्छ। उनीहरूलाई पनि कुल्ला गर्न सिकाउनु पर्यो। तपाईँहरूले जतिजनाले युज गर्नुहुन्छ। अनि अर्को फ्लस, हाम्रो यो धागो हुन्छ, यो धागो हुन्छ। मैले अघि सिन्का युज नगर्नु भनेको, हामीले चाहिँ यस्तो धागो चाहिँ युज गर्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ। यो चाहिँ हामीले सिकाउँछ कसरी युज गर्ने भनेर। अनि यसो पनि हुन्छ। अर्को चाहिँ यो चाहिँ धेरै स्पेस भएको मान्छेहरूलाई युज हुन्छ। अनि यो माउथवास, यो चाहिँ यसले चाहिँ के के काम गर्छ भनेदेखि कसैको गिजाबाट ब्लिडिङ भएको हुन्छ, कसैको गिजा सुन्निएको हुन्छ, कसैको मुख कति गनाइरहेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ कम गराउँछ माउथवासले चाहिँ। यो चाहिँ हाम्रो दाँत स्वास्थ्य बनाउनको निम्ति के के कुराहरू खानुपर्छ त भन्ने कुराहरू हो। तपाईँहरूले नरम चिजहरू खानु पर्यो, मासु भात खान मिल्यो, मिल्न चाहिँ सादो कुराहरू खान मिलेन है, फ्याट कुरा, स्विट कुरा, गुलियो कुराहरू चाहिँ थोरै कम मात्रामा खानु पर्यो। यहाँ तपाईँहरूले देख्नुभयो नि है। अब best food for the healthy teeth है, के के खानुपर्ने रहेछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। Make your teeth and happier. अब हामीले यो नराम्रो कुरा, जङ्क फुडहरू हामीले खानु भएन, ब्रस गर्नु पर्यो, फ्लस गर्नु पर्यो। अनि हामीले, मैले अघि देखाइसकेँ, हामीले मुख कुल्लाहरू चाहिँ गर्नु पर्यो। Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मुख स्वास्थ्य सम्बन्धी शिक्षा सके। अब अर्को कुरा चाहिँ, अब हामी चेक जाँचको लागि जाने। यहाँ चाहिँ हामी मेरो भाइ बहिनी सहित 9-10 जना छ होला, 9-10 जना छ। मेरो चाहिँ धेरै भाइ बहिनी छ।
यहाँ चाहिँ सबभन्दा फर्स्ट मसँगै कार्य गर्ने, मेरो अभिषेक डेन्टलमै कार्य गर्ने हाम्रो डक्टर हुनुहुन्छ, डक्टर प्रमिला, तपाईँ उठिदिनुहोस् न। अनि हाम्रो डेन्टल हाइजिनिस्ट रश्मिता हुनुहुन्छ। अनि हाम्रो तिमीहरू सबैजना एकैचोटि उठिदिनु, मेरो भाइ बहिनीहरू। मेरो भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, उनीहरूले पनि आज केही क्षणको निम्ति हेल्प गर्दै हुनुहुन्छ। अनि म आफै डेन्टल हाइजिनिस्ट सन्तुलित तामाङ। अनि तपाईँहरूलाई म के भन्छु भनेदेखि आजको यो मुख स्वास्थ्यबाट चाहिँ तपाईँहरूको जीवनमा केही लाभ होस् है। यो चाहिँ म किन गरेँ, मेरो फर्स्टचोटि हो यो चाहिँ प्रार्थना सहित आएको। मेरो फ्यामिली प्रार्थना गरिरहनु भएको छ, मेरो चर्च परिवार प्रार्थना गरिरहनु भएको छ। यो चाहिँ एउटा ख्रिस्टको प्रेम हुन्छ नि, यो ख्रिस्टको प्रेम बोकेर आएको हो। यो त्यतिकै व्यर्थको चाहिँ होइन, र तपाईँहरूको जीवनमा केही लाभ होस् होइन अनि भनेर चाहिँ आएको छु।